अक्कलेको अक्कल। स्पेनमै बसेका बेला बेनिडोर्मदेखि 10 किलोमिटर टाढा आल्टेमा एकजना नेपालीको बच्चाको पासीमा निम्तो मान्न साँझ पुगेको थिएँ। पास्नीको कार्यक्रम मध्यरातमा मात्र सुरु भएको थियो। पास्नी खाने बच्चा स्वतन्त्र भए पनि उनका बाबुआमा स्वतन्त्र थिएनन्। कामका कारणले बच्चा वा आफ्नै यस्ता कुनै उत्सव मनाउनु पर्दा मध्यरातै कुर्नुपर्ने बाध्यता थियो। आज छोरीको पासीमा पनि त्यही नियति भोग्नु परेको थियो उनीहरूले। यस्तै उत्सव वा पर्वहरू मनाउन नपाउँदा मात्रै मान्छेहरू आफ्नो मातृभूमि छाडेकोमा ठकठकाउँदा हुन्। पासीमा नेपालका नाम चलेका म्याराथन धावक भेटिए, अक्कलबहादुर बोहरा। उनी नेपालका होनहार धावक थिए। सबैभन्दा रमाइलो कुरा त के भने नि, उनी मेरै प्रेरणाले म्याराथन धावक बनेका रहेछन्। त्यो कुरा मैले निकै अघि सञ्चार माध्यमबाट थाहा पाएको थिएँ। सशस्त्र पुलिसको एउटा सिपाही कसरी पुष्कर शाहको प्रेरणाले नेपालको चर्चित धावक बन्यो होला। उनको कथा पनि कम रोचक छैनन्। मेरो बारेमा पत्र पत्रिकामा छापिएको पढेर उनले अठोट गरेका रहेछन्। पुष्कर शाह आमाले दिएको 100 रुपियाँ बोकेर विश्व साइकल यात्रा गर्न सक्छन् भने म एउटा सिपाही मान्छे, महिनाको 4-5 हजार तलब पाउँछु, किन धावक बन्न सक्दिनँ? यही दृढ सपनाले उनलाई आफ्ना खुट्टाहरू दह्रो बनाउन प्रेरणा दियो, छातीलाई आँधी रोक्ने पहाड बनाउन बल प्रदान गर्यो अनि आत्मालाई युद्धमा नहार्ने सिपाही जस्तो आँटिलो बनाउन ऊर्जा थप्यो रे। यसरी म्याराथन धावक बनेका अक्कलबहादुर बोहरा नेपालमा मात्र होइन, विश्वका धेरै प्रतियोगितामा सहभागी भए, कैयौँ दौड पुरा गरे, कैयौँ दौड जिते। उनको सानो घाँटीको पातलो शरीर देखेर धेरैले उनलाई व्यङ्ग्य पनि गर्थे रे। उनी दौडने होइन कि अरू दौडेको हावाले उनलाई धकेल्छ। एकपटक पेरिस म्याराथनमा भाग लिन आएको बेला उनी दौड पुरा गरिसकेपछि नेपाल जाने बाटो भुलेर स्पेनतिर झरेछन्। त्यसपछि उनको दौड रोकिएको छ, सपना फेरिएको छ। उनी एउटा रेस्टुरेन्टमा भाँडा तल्काउँछन्। मसँग बियरको चिसो गिलास थोक्याउँदै अक्कलबहादुरले सोधे, दाई तपाईँ जापान पनि पुग्नुभयो है? पुगेँ नि, मैले उनीसँग चियर्स गरेँ। अमेरिका नि पुग्नुभयो है? यो प्रश्न सोद्धा उनले एक सासमै बियरको गिलास आधा पारिसकेका थिए र थपेका थिए, कस्तो रहेछ अमेरिका? गजब। तपाईँ अमेरिका पुगेको मान्छे फेरि किन फर्केर आउनुभएको? भन्न त मन थियो मलाई तिम्रो जस्तो सपना बदल्नु थिएन, त्यही भएर अमेरिका बसिनँ, तर फिस्सा हाँसिदिए मात्र। हामी लगातार गिलास भर्दै गयो। त्यो भिडमा मलाई अक्कलबहादुरले मात्र होइन, अरू थुप्रै बियर र हुस्कीका गिलासहरूले पनि थुप्रै प्रश्नहरू सोधिरहे। यदि म जापानमा साइकल फालेर बसेको भए वा अमेरिकामा पुगेर पासपोर्ट च्यातेको भए आज मलाई यी अक्कलबहादुरले यस्ता प्रश्न सोध्नै पाउने थिएनन्। आज म नेपाली सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने हैसियतको हुने थिएन। मैले नेपाली सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिएको भए अक्कलबहादुरले मेरो अन्तर्वार्ता सुन्न पाउने थिएनन् अनि उनले मेरो प्रेरणा पाउने थिएनन्। मेरो प्रेरणा नपाएको भए उनी एउटा म्याराथन धावक बन्ने थिएनन् अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तकमाहरू घाँटीमा झुन्ड्याउन पाउने थिएनन्। पेरिस आइपुग्ने थिएनन्। पेरिसबाट नेपाल फर्किने बाटो भुलेर स्पेनतिर झर्ने थिएनन्। मेरो देशको गौरवले विदेशी रेस्टुरेन्टमा भाँडा तल्काउने थिएनन्। हप्ता वा महिनाको अन्तिम दिन युरो मुठो गन्ने थिएनन्। उनी एउटा सिपाहीमा मात्र दरिन्थे, स्वास्नी र छोराछोरीका सपना पुरा गर्न सक्ने थिएनन्। आफै पनि कति छाक त भोकै सुत्ने थिए, तर एउटा सच्चा देशभक्त सिपाही भने बनिरहन्थे अक्कलबहादुर बोहरा।